हेलो, हाई दर्शन, नमस्ते। तपाईहरुलाई स्वागत छ एलिनोर राई युट्युब च्यानलमा। यतिखेर तपाई हेर्दै हुनुहुन्छ मेरो गार्डन अनि मेरो भिडियो। अनि मैले चाहिँ आज तपाईहरुलाई मेरो गार्डन देखाउन लागिरहेको छु। हेरेर प्रतिक्रिया दिनुहोला, इन्जोय गर्नुहोला। यो चाहिँ मेरो रोज भेराइटीको जेरेनियम कलेक्सन। म चाहिँ एकदमै जेरेनियम लभर परेँ, त्यही भएर मेरो रोज भेराइटीको जेरेनियम, हाइब्रिड जेरेनियमहरू चाहिँ आज म तपाईँहरूलाई देखाउँदैछु। फुल मनपर्ने को हुँदैन हैन, सबैलाई फुल त मनपर्छ। त्यसमा म पनि एउटा पर्छु, तपाईँहरू पनि पर्नुहुन्छ होला। अनि झन् यति राम्रो राम्रो फुलेको देख्दा त ओहो हो हो हो, मनै फुरुङ्ग हुन्छ भनेको हैन साथीहरू। तपाईँहरूलाई कस्तो लाग्छ त नि फुल फुलेको देख्दा? यस्तो राम्रो राम्रो फुलहरू देख्दाखेरि त रोपौँ रोपौँ लाग्छ नि हैन? मलाई त लाग्छ। हेर्नुहोस् है त, मेरोमा अलिअलि छ, धेरै त छैन, म कोसिस गरिरहेको छु। जति छ म तपाईँहरूलाई देखाउँछु, हेर्दै जानुहोला। कतिवटा के अरे यो जेरेनियमको त मैले नाम पनि भुलिसकेँ कि साथीहरू, के होला नाम पनि थाहा छैन हैन। जस फुल दिएको छ, रोपे अनुसारको, दुःख गरे अनुसारको फुल एकदमै राम्रो फुलिदिएको छ, म एकदमै खुसी छु त्यसमै। तर कतिवटा जेरेनियममा चाहिँ अब तपाईँको मलाई सेल गर्नुहुनेहरूले हैन रोज भेराइटी भनेर दिनुभयो, तर घरमा लिएर अब फुलिसकेपछि हेर्दा चाहिँ रोज होइन रहेछ। तै पनि it's okay, फुलिरहेको छ, राम्रो छ, it's okay. तर मान्छेहरूलाई त्यसरी ढाँटेर चाहिँ बेच्नु हुँदैन है साथीहरू, होइन त? टिकटकबाट साथीहरू बनाएर पनि अनि हामीले चाहिँ प्लान्टहरू चाहिँ एक्सचेन्ज गर्न सकिँदो रहेछ क्या साथीहरू। अब जस्तै यो हेर्नुहोस् त, यस्तो राम्रो फुलिरहेछ, मलाई एउटा बहिनीले दिनुभएको, यस्तो राम्रो छ। हामीले टिकटकमै एक्सचेन्ज गरेको। यो चाहिँ मेरो सकुलेन्टहरू हो। सकुलेन्ट चाहिँ मलाई एकदमै मनपर्छ, तर खासै राम्रो भइरहेको छैन मेरोमा चाहिँ अहिले। स्पेसली मसँग चाहिँ जेरेनियम नै छ, त्यही भएर। अनि यिनीहरू चाहिँ लोकल हो। अनि यो जेरेनियमलाई चाहिँ सजिलो छ एकदमै, यसको प्रोपिगेसनहरू चाहिँ एकदमै सजिलो छ, यसलाई धेरै केयर गर्नु पनि पर्दैन। तर के भने जेरेनियमलाई चाहिँ बर्खाको समयमा चाहिँ पानीबाट एकदमै जोगाउन जरुरी हुन्छ, किनभने यिनीहरूले चाहिँ बर्खाको पानीमा सर्भाइभ गर्न सक्दैन। त्यसैले बर्खाको टाइममा त्यो के अरे पानीहरू नपर्ने ठाउँमा यिनीहरूलाई राख्नुपर्ने हुन्छ। जाडोको सिजनमा घाममै राख्दा पनि यस्तो राम्रो फुलेर है घरै उज्यालो बनाइदिन्छ। एकदमै इजी तरिकाले हामीले यसको बिउ पनि हामीले आफ्नै घरमा बनाउन पनि सक्छौँ। अनि हामीसँग एउटा मदर बोर्ड भयो भने हामीले त्यसलाई चाहिँ धेरै ब्रान्चहरू निकालेर धेरै फैलाउन पनि सक्छौँ। र यसको ब्रान्च बनाइसकेपछि यसलाई रोप्नको लागि चाहिँ मैले माटो, बालुवा, पत्कर अनि पिनाको मल, कोकोपिट यस्तैहरू नै मिक्स गरेर लाउने गरेको छु र एकदमै राम्रो पनि भइरहेको छ। यसको ब्रान्चहरू बनाउनको लागि चाहिँ यसको समय चाहिँ ठिक्क विन्टर लाग्ने समयमा गर्दाखेरि चाहिँ एकदमै राम्रो रिजल्ट मैले चाहिँ पाएको छु। तपाईँहरूले पनि ट्राई गर्नुहोला। एकपटक रोपिसकेपछि एकदमै राम्रो, एकदमै झकमक्क ढकमक्क फुलिरहने यो जेरेनियम चाहिँ एकदमै तपाईँहरूले पनि आफ्नो गार्डनमा लगाउनुहोला, एकदमै राम्रो हुन्छ। अनि यसलाई धेरै केयर पनि गरिराख्नु पर्दैन। यसको केयर टिप्स भनेकै बर्खाको पानीमा जोगाउनु, बेला बेलामा मल जल गरिराख्नु। त्यति गऱ्यो भने मात्रै पनि यो फुल चाहिँ एकदमै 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 तपाईँको घरको सुन्दरता चाहिँ यो फुलले पनि बढाउनेछ। बेला बेलामा त्यो सुकेको पातहरू, सुकेको फुलहरूलाई पनि निकाल्दै गर्नुहोला। त्यसले चाहिँ अब हेर्दाखेरि फुललाई पनि राम्रो देखिँदैन र तपाईँको अरू फुलहरूमा फुल्ने मलहरू पनि तिनीहरूले लिइरहेको हुन्छ। त्यसैले यसो कहिलेकाहीँ त्यो पातहरू, फुलहरू पनि, यो सुकेको फुलहरू पनि निकाल्दै गर्नुहोला। मैले जानेको र मैले गर्ने केयर टिप्सहरू हजुरहरूलाई यहाँ भनिहालेँ। हजुरहरूले पनि आफ्नो केयर टिप्सहरू सेयर गर्नुहोला र मसँग भएका यी जेरेनियमहरू हजुरहरूलाई कस्तो लाग्यो हेरेर कमेन्ट छोड्नुहोला र हजुरहरू मसँग भएको जेरेनियम पनि देखाउनुहोला। मैले गर्ने केयर टिप्सहरू यति नै हो, खासै त्यस्तो केही पनि छैन। साथीहरू, हजुरहरूले कसरी गर्नुहुन्छ तपाईँहरूले कमेन्टमा गएर लेख्नुहोला। र यो चाहिँ मेरो ह्याङ्गिङ पिटुनिया, यो चाहिँ एकदमै एउटै कलरको छ तर पनि हेर्नुहोस् न कति राम्रो फुलेको छ है। अब नेक्स्ट इयर पनि फेरि पनि यसरी नै लाउने विचार गरिरहेको छु, हेरौँ कस्तो हुनेछ। हुन्छ, हजुरहरूले अहिलेसम्म मेरो भिडियो हेरेर मलाई साथ दिनुभएको लागि धेरै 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 धन्यवाद। फेरि पनि अर्को भिडियोमा भेट्ने बाचाका साथ आजलाई यति नै। Thank you so much, bye.